देउजाहरूको वंशखोजको क्रममा हामी देउजा को हौँ, कसरी यो अवस्थासम्म आइपुग्यौँ भन्ने विषयको जानकारीका लागि संस्थागत रूपमा अध्ययन अनुसन्धान गर्न हरिशरण देउजा र सुरेश सिंह देउजाको पहलमा विक्रम सम्वत 2054 साल भाद्र 30 गते इन्द्रजात्राको दिन देउजा गाउँमा रहेको पिपलको छहारीमा देउजाहरूको सानो भेला सम्पन्न भयो। तत्पश्चात देउजा समाज नामको संस्था स्थापना गरी वंशखोजी कार्य प्रारम्भ गरियो र विक्रम सम्वत 2058 सालमा देउजा वंश परिचय नामक पुस्तक प्रकाशन भयो। वंशको खोजी, अध्ययन र अनुसन्धानलाई फराकिलो दायरामा लैजान देउजा समाजलाई विक्रम सम्वत 2072मा देउजा वंश प्रतिष्ठानमा रूपान्तरण गरियो र विक्रम सम्वत 2073 सालमा देउजा वंशावली 2073 प्रकाशन गरियो र यस प्रतिष्ठानको साधारण सभाको अधिवेशन नेपालको विभिन्न जिल्लामा हुने क्रममा 2077 साल चैत्र 14 गते धनकुटामा सम्पन्न भयो। हाम्रा पूर्वज देउजाहरू भारतवर्षको सिन्धु भन्ने ठाउँबाट दिल्ली आई लालकुवामा भात खाई कुमाउँ हुँदै डोटी क्षेत्रमा प्रवेश गर्नुभयो र डडेलधुराको रुवा खोलामा बसोबास गर्न थाल्नुभयो। डोटेली राजाहरूसँग नजिक रही राजकाजमा सामेल हुँदै आउनुभयो। नेपाल एकीकरणको क्रममा विक्रम सम्वत 1845मा डोटेली फौज र गोर्खाली फौजको लडाईँ भयो र उक्त लडाईँमा डोटेली फौज गोर्खाली फौजद्वारा पराजित भए र डोटी राज्य नेपाल अधिराज्यमा गाभिन पुग्यो। डोटेली फौजका बहादुर सेना मध्येका एक उदय सिंह देउवा नेपाल दरबारको अनुरोधमा दुई भाइ छोरासहित काठमाडौँ उपत्यका आई तत्कालीन भादगाउँको पिपलटार, हालको भक्तपुरको देउजा गाउँमा बसोबास गर्न थाल्नुभयो। तिनै उदय सिंह देउवाका सन्तानहरूले पछि आएर विक्रम सम्वत 1869 देखि 1896 को बीचमा आफ्नो थर देउवाबाट देउजा लेखेको प्रमाणहरूले पुष्टि गर्दछ। हामी देउजाहरूको मूल थलो तत्कालीन भादगाउँको पिपलटार, हाल भक्तपुरको देउजा गाउँ हो। सबैतिर छरिएर रहेका ठकुरी देउजाहरूको मूल थलो भक्तपुरको देउजा गाउँ नै हो भन्ने इतिहास र प्रमाणहरूले पुष्टि गर्दछ। आज मिति 2077 साल चैत्र 14 गते देउजा वंश प्रतिष्ठानको 11औं अधिवेशन सम्पन्न भएको छ। उक्त अधिवेशन धनकुटा जिल्ला पाख्रिवास नगरपालिका वडा नम्बर 5 डडुवामा सम्पन्न भएको हो। अधिवेशन खुल्ला र बन्द गरी दुई सत्रमा सम्पन्न भएको थियो। अधिवेशनमा देशभरका 31 जिल्लामा बसोबास गर्ने देउजाहरूको उपस्थिति रहेको थियो। धनकुटा, झापा, सुनसरी, भक्तपुर, लमजुङ, तनहुँ लगायतमा रहेका देउजाहरूले कार्यक्रम भव्य र एक आपसमा भातृत्व र सदाचारको भावना अझ प्रगाढ भएको बताएका छन्।
चाहियो त भाइ।
नमस्ते है। नमस्ते नमस्ते। ल सबै है, दिदी बहिनी आमा सब बुबाहरूलाई भाइहरूलाई सबलाई नमस्ते। गाडी ल्याइदिएछ त के?
नमस्कार। अब हामी नम्बरबाट आयौँ होइन, नम्बरबाट हामी चाहिँ 12 नम्बर पऱ्यौँ, हजुरहरू कति नम्बर? मेरो दर्शन सबैजनालाई।
मामे।
धर्मभित्र मातृभूमि साना राख्ने कुलको, छातीभित्र मातृभूमि साना राख्ने कुलको।
हामी काइलाका सन्तान।
अनि जेठी कान्छीका छोरा रहेछन्।
जान्छ नि भक्तपुरबाटै उहाँ जानुभएको पहिला?
भक्तपुर साँगाबाट दोर्पा, दोर्पाबाट यहाँ हिले, हिलेबाट धनकुटा यो डोडुवा। अनि त्यस्तो छ होइन। यसमा चाहिँ भनेको
हिँड्न पनि हिँडेकै रहेछन् नि त्यति बेला है, दरा बुढा बुढोको बोकाएछ लागेको छ।
अनि त्यहाँदेखि यहाँ चाहिँ कति लिन्छौ त भनेर सुब्बालाई खुसी पार्दा, सुब्बाको हो नि त यो त।
ए सुब्बाको हो,
अनि सुब्बालाई खुसी पार्दाखेरि हाम्रो जिजुबाले कति लिन्छौ त भन्दा, एउटा तिमीहरू भैँसीमा बसेको छौ, एउटा भैँसी फुकाऊ, एरिया जति घेर्छ दिनभरिमा तिम्रो भयो भने रहेछ। अनि त्यहाँदेखि घेर्दै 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 लाँदाखेरि अनि भैँसी बास बस्नु पुग्दा त्यति भएछ।
देउजाको?
देउजाको
भैँसीले यति घुमो?
भैँसीले घुमे जति हो एक दिन। त्यस्तो त्यस्तो ठाउँ हो कि साह्रै राम्रो।
पहिला उही खुर्पा ठ्याक भने पारा।
खुर्पा ठ्याक भने पारा।
जहाँ रुखमा खुर्पाले हाल्यो त्यो
कुरा चाहिँ 1977 सालको हो। 1977 साल वैशाख 1 गतेमा चाहिँ देउजे कुलो भन्ने ठाउँ चाहिँ बिजुवा दोभान थावा खोला त्यहाँ चाहिँ स्थापना गर्दाखेरि चाहिँ कुटे ठुङ्नु भएछ विष्णु भक्त देउजा काका, अनि कमलसिंह देउजा भतिजो, अनि दलबहादुर देउजा भतिजो, त्यति तिनजनाले कुटे ठोक्नु भयो। कहिले? 1977 साल वैशाख 1 गते। कुलो सम्पन्न कहिले भयो? 1977 साल वैशाखको 5 गते।
5 गते
होइन, वैशाखमा भनेपछि भदौको 5 गते। अनि त्यहाँबाट चाहिँ त्यो भदौ 5 गते पछाडि जम्मा 3 कित्ता खेत रोपिएछन्। यो गैरी खेत, अनि माथिको अर्को गैरी खेत, अनि अर्को ठुलो खण्ड खेत, तिनवटा रोपिएछन्। त्यहाँभन्दा बाहेक चाहिँ अर्को वर्ष मात्रै अरू चाहिँ। अनि त्यतिखेर चाहिँ के भएछ भन्दाखेरि सिस्नेरीका खदेल भन्ने मगर ल्याएको रहेछ भोजपुरका। उनीहरूलाई खुवाउँदा खुवाउँदै खुवाउँदा खुवाउँदै खानेकुरा पुगेनछ। अब हिलेबाट आएका खानेकुरा थिएन, कुलो त खनाइयो। साउनको 28 गते खानेकुरा टक्कै सकियो। सकेपछि अब कुलो त खन्न बाँकी छ।
बाँकी छ।
अनि यहाँ माथि एउटा टार छ, हाम्रो विष्णु भक्त देउजाको चाहिँ मूल घरको टार छ। त्यो टार डिलमाथि।
डिलमाथि?
उहाँ अघि बन्धुहरूले फोटो पनि खिच्नु भएको छ शिवबहादुर देउजाले माननीयले। हो, त्यो टार चाहिँ जम्मा 4 हलको मेलो हो। त्यतिमा भएको मकै सबै लु तिमीहरू खाऊ, कुलो चाहिँ पुरा गर
भनेपछि
गर्दा त्यो कर्दाले मात्रै खुर्की नहुने मकै छोडाउनु नहुने, त्यो खुर्केर हारी 7 दिनमा खाइ पनि सके अरे, कुलो पनि सके।
हारी बसेको, कुलो पनि सके,
त्यसरी यो कुलो बनेको देउजे कुलो, त्यही भएर देउजे कुलो बनेको अहिले स्वर्ण जयन्ती भनेको 100 वर्ष पुरा भयो अस्ति भदौमा। लकडाउनले हामीले गर्न सकिन्न। अब हाम्रो देशभरिका बन्धुहरू आउनुहुन्छ भने यही मौकामा त्यो ब्यानर राखौँ, स्वर्ण जयन्ती सकिन्छ भनेर यो एउटा ब्यानर राखेका छौँ।
ए
नभए आफै गरिदिनु न म। नजाने म मात्र गएँ।
अचानक चाहिँ हेर न, अचानक खसी त म जाँदैछु नि।
एकछिन बाङ्गे नबाङ्गेछ मुन्टो एकछिन है।
मलाई डर लाग्यो छिन्ने।
यसलाई कुटेर खेलाउनु पर्छ है। रेडी भइराखौँ न, रेडी भइराखौँ न।
हो, अब चाहिँ
अर्को पानी लाउँदा नि हुन्छ।
यता म फनफनी घुमेर नाच्थ्यो कि विषय एकचोटि बस।
त्यसमा
यो त पाएको छैन नि हौ।
आमा कत्रो सानो पिस हौ।
हो त्यो अहिले तिमीलाई ल।
यहाँ पाला मिलेन, यता धेरै बेर भोकै उभिएको।
भोजन ग्रहण र अतिथि आसन ग्रहण पश्चात कार्यक्रमको शुभारम्भ स्वस्ति वाचनबाट भएको हो। धनकुटेली देउजाहरूका पुरोहित टेकनाथ न्यौपानेले स्वस्ति वाचन गर्नुभएको थियो।
चाहन्छु। स्वस्ति न इन्द्रो वृद्धसर्वाः, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्ति ओम शान्ति ओम शान्ति। असतो मा सत्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ओम शान्ति ओम शान्ति ओम शान्ति। देवसे त्वा सवितो प्रसवेश्विनो बाहुभ्यं पुखडो हस्ताभ्यम अश्विनो वैखजेन तेजसे ब्रह्मवर्चसाय विकिञ्चामि, सरस्वत्यै नद्याय विजय विकिञ्चा मिन्द्रियैण यशसै श्रिये विकिञ्चामि। कोशी कत्मसि कस्मैत्वा कायत्वा सुश्लोक सुमङ्गल सत्य राजन शिरो मे शीर्य अमृत गुङ चक्षु विराट गुङ श्रोत्रं जीवं मे भद्रं वं। ओम देव शान्ति अन्तरिक्षे गुङ शान्ति पृथिवी शान्ति राप शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति सर्व शान्ति सामा शान्ति रेदि। हवस् त, नमस्कार।
स्वस्ति वाचन पश्चात देउजा वंश प्रतिष्ठान प्रदेश नम्बर 1 का सदस्य तथा आजीवन सदस्य श्यामबहादुर देउजाले स्वागत मन्तव्य राख्नुभएको थियो।
आज हामी देउजा वंश प्रतिष्ठान साधारण सभाको 11औं अधिवेशनमा उपस्थित भइरहेका छौँ र हाम्रो अधिवेशनको उद्घाटन पनि भइसकेको छ र देउजे कुलो स्वर्ण जयन्ती महोत्सव पनि आज हामीले मनाउन गइरहेका छौँ। यो 11औं अधिवेशनका सभाध्यक्ष महोदयज्यू, देउजे कुलो स्वर्ण जयन्ती महोत्सवका सभाध्यक्ष महोदयज्यू र यो व्यासमा आसीन हाम्रा प्रमुख अतिथि पाख्रिवास नगरपालिकाका नगर प्रमुखज्यू र विशिष्ट अतिथिज्यू र वडाका सम्मानित वडाध्यक्ष गोपालराज थापा अतिथिज्यू र यहाँ सम्मानित अतिथि वडा सदस्यज्यूहरू र देउजा वंश प्रतिष्ठान केन्द्रीय कमिटीका पदाधिकारी महोदयज्यू र विभिन्न क्षेत्रबाट पाल्नुहुने क्षेत्र नम्बर 1 प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्मबाट पाल्नुहुने सम्पूर्ण प्रदेश कमिटीका पदाधिकारीज्यूहरू र विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने जिल्ला अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र यहाँ सहभागिताको लागि पाल्नुहुने नेपाल राज्यका पूर्व पश्चिमदेखि उत्तर दक्षिणसम्म जुन जुन जिल्लामा रहनुभएको छ, अहिलेसम्म हाम्रो वंशावली किताबले भन्छ 31 जिल्लामा देउजाहरू रहनुभएको छ। त्यो 31 जिल्लाबाट प्रतिनिधित्व गर्ने देउजा बन्धुहरू, हामी आज इतिहासको यो स्वर्णिम अवसर प्राप्त गर्नको लागि जो उपस्थित भइरहेका छौँ, यो स्वर्णिम अवसर हामीले प्राप्त गरिरहेका छौँ। यसको लागि यहाँभन्दा अगाडि जो हाम्रा पूर्वजहरूले हाम्रो इतिहास यस्तो यस्तो छ भनेर कहानीको रूपमा छोडिदिनु भयो, त्यो कुरालाई प्रमाणहरू बटुल्दै बटुल्दै लिखित गर्दै लिखतको रूपमा उपार्दै ल्याउँदै विश्वास गराउँदै र देउजाहरू यस्ता यस्ता हुन् है भन्दै अगाडि बढाउनु हुने हाम्रो वंशको खोज तलासका अग्रिम हरिशरण देउजा र सुरेश सिंह देउजा, उहाँहरूलाई हामी हार्दिक कृतज्ञताका साथ धन्यवाद ज्ञापन गर्दछौँ। र जसले हामीलाई आज 4जना 5जना देउजा कुन ठाउँमा हुनुहुन्छ भन्दाखेरि को होलान् भन्ने अवस्था रहेको अवस्थामा आज होइन धेरैजना देउजाहरू हुनुहुन्छ र उहाँहरूको इतिहास यो किसिमको छ भन्ने चिनारी उहाँहरूले नै गराउनु भयो। र इतिहास बोल्छ, इतिहास कसरी बोल्छ भने कोही सभाई कहानीको रूपमा बोल्छ, कोही भजन कहानीको रूपमा बोल्छ, कोही सङ्गिनी कहानीको रूपमा बोल्छ। र देउजाहरूले जहिले पनि सह अस्तित्वलाई स्वीकार्नुहुन्छ र जहाँ जहाँ देउजा हुनुहुन्छ त्यहाँ अन्य जात जातीय र धर्म संस्कृति पनि फैलिएको छ। त्यो धर्म संस्कृतिमा देउजाहरू पनि घुम्नु भएको छ, घुलित हुनुभएको छ र हाम्रो धर्म संस्कृति पनि अन्य जात जातिले चाहिँ पनि घुलित हुनुभएको छ। त्यसो हुनाले हाम्रो संस्कृति सुन्दर माला भएर चाहिँ भनौँ एउटा गोलबन्द गोलचक्रमा रहेको छ र हामी जुनसुकै जात जातिमा पनि सहअस्तित्वको साथ अगाडि बढ्न सफल भएका छौँ। सबैले देउजाको अस्तित्वलाई स्वीकार्नु भएको छ, देउजाले अरूको अस्तित्वलाई स्वीकार्नु भएको छ। यो हाम्रो वंशको स्वर्णिम पूर्वकालको इतिहासदेखि हालसम्मको उज्यालोतर्फ डोरिएको वंशीय इतिहास हो। अब यस पछाडि 11औं अधिवेशनभन्दा पछाडि जहाँ जहाँ अधिवेशन रहन्छ त्यो त्यो ठाउँमा यहाँहरूले योभन्दा पनि अग्रगामी किसिमको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ भन्ने लाग्दछ। र जहिले पनि वंशखोज इतिहासले के भन्छ भने अगाडिको कुरालाई पछिसम्मको पिँढीलाई हस्तान्तरण गर, आफ्नो धर्म संस्कृतिलाई सधैँभरि जोगाऊ, त्यो धर्म संस्कृति छोरा नाति पनातिलाई भन। छोरा नातिलाई पनातिलाई भन्नुको अर्थ हो बाबु बाजेलाई छोरा नाति पनातिले फेरि माया ममता गरून् र यो पुस्ता वंशहरू चाहिँ धानिँदै जाओस् भन्ने कुरा हो। यदि कुनै पनि इतिहासलाई हेर्नुहोस्, काहीँ खाँडो जगाइन्छ, काहीँ सवाई कहिन्छ। मानिलिनुहोस् ठकुरी वंशका ठकुरीहरूलाई, ठकुरी पनि एउटा पदवी हो, ठकुरीहरूलाई पश्चिममा चाहिँ भने के गरिन्थ्यो, उहाँहरूको घर किल्लामा चाहिँ बिहे गयो भने, कुनै सांस्कृतिक कार्यक्रम गयो भने उनीहरूको घरमा छेउमा गएपछि त्यो इतिहासले भन्छ उहाँहरूको चाहिँ वंशावलीको कहानी कहनु पर्थ्यो कलाकारहरूले। फेरि तिनै कलाकारले के गर्थे, हामी यस्तो यस्तो वंशका कलाकारले तपाईँ यस्तो यस्तो हो वंशका चाहिँ इतिहास कह्यौँ है भनेपछि के भयो, त्यो कहनेले पनि आफ्नो इतिहास जोगायो, अर्काको इतिहास पनि भनिदियो, आफ्नो इतिहास पनि जोगायो। अहिले यति मध्येमा म भन्छु, 30 वर्ष घटीका युवाहरूलाई तपाईँहरूले सोध्नुभयो भने घोडा कति किसिमका हुन्छन् सोध्नुहोस् त, घोडा कति किसिमका हुन्छन् उहाँहरूले बताउन सक्नुहुन्न। तर इतिहासलाई उहाँहरूले अध्ययन गर्नुभयो, कुनै सङ्गीनलाई हेर्नुभयो, खाँडोलाई हेर्नुभयो भने 30 वर्ष युवाले पनि घोडा यति यति किसिमका हुन्छन् भन्न सक्नुहुन्छ। र कुनै पनि इतिहासलाई हामीले यो सामन्ती प्रथाको रहेछ, यो चाहिँ यस्तो किसिमको गैर जिम्मेवारीको रहेछ भन्नु हुँदैन। त्यो भित्र भएका सकारात्मक पक्षहरूलाई लिनुपर्छ। जस्तै श्री 3 महाराज र श्री 5 महाराज धिराजहरूको वंशावलीलाई चाहिँ उत्थान गर्ने गरी कथिएको एउटा खाँडो छ नि बिहेमा जोगाइने, त्यसलाई अहिले के भन्छौँ हामी, हट राजाको चाहिँ खाँडो जगाउने हो, श्री 3को चाहिँ वर्णन गर्ने हो भन्छौँ। तर होइन, उहाँहरूको मात्रै वर्णन छ र त्यहाँभित्र नेपालको वर्णन छ, त्यहाँभित्र इतिहासको वर्णन छ, अनि खराब कुराहरूलाई इतिहासले आफै पन्छाउँछ। तर हामीलाई चाहिने असल असल कुरा त हामी छानेर लिन सक्छौँ नि। अघि मैले घोडाको कुरा गरेँ, त्यहाँ भनिएको छ घोडा जम्मा 9 किसिमका हुन्छन्, है ताजी, तुर्की, ऐलाख, औलाख, तुरुङ्गा, सुरुङ्गा, मुस्की, निजिया, टाङ्गन, ऐसे ऐसे घोडा चल्ते है, त्यहाँ भनेको छ। अनि यो कुरा हाम्रो त्यो इतिहास पढेन भने त त्यहाँदेखि मुनिको पुस्ताले जानेन नि। हाम्रो देउजा वंश प्रतिष्ठानले पनि आफ्नो संस्कृतिलाई पछिसम्म चाहिँ भनौँ कायम राख्नेछ र अरूको अस्तित्वको सहअस्तित्वलाई पनि स्वीकार्नेछ भन्दै आजको यो देउजा वंश प्रतिष्ठान उद्घाटन समारोहमा पाल्नुहुने सम्पूर्ण महानुभावहरू जो भाइ बन्धु कुल कुटुम्ब जे जति यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू सबलाई हार्दिक धन्यवाद सहित यो साधारण सभा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
स्वागत मन्तव्यको कार्यक्रम सकिए पश्चात मिठी देउजा र गोमा देउजाले वंशीय गान गाएर कार्यक्रमको प्रारम्भ गर्नुभएको थियो।
कश्यप गोत्र कुलभित्र देउजा वंशको, कश्यप गोत्र कुलभित्र देउजा वंशको, एउटै बोटका फुल हामी एउटै माला कुलको, एउटै बोटका फुल हामी एउटै माला कुलको, जय जय मातृभूमि जय कुल देवता, जय जय मातृभूमि जय कुल देवता, अविच्छिन्न रहिरहोस् बान्धवीय एकता, अविच्छिन्न रहिरहोस् बान्धवीय एकता। कर्मवीर धर्मवीर दानवीर वंशको, कर्मवीर धर्मवीर दानवीर वंशको, छातीभित्र मातृभूमि सान राख्ने कुलको, छातीभित्र मातृभूमि सान राख्ने कुलको। कुलदेवता पाऊ आशिष सन्तति हौ वंशको, कुलदेवता पाऊ आशिष सन्तति हौ वंशको, सत्कर्मले पहिचान बनाऊ गर्व रहोस् कुलको, सत्कर्मले पहिचान बनाऊ गर्व होस् कुलको। वंश फुल फुलै सरी यही विशाल धरतीमा, वंश फुल फुलै सरी यही विशाल धरतीमा, अर्पण गर्छौँ भक्तिपूर्वक श्रद्धा सुमन पूर्वजमा, अर्पण गर्छौँ भक्तिपूर्वक श्रद्धा सुमन पूर्वजमा। धन्यवाद।
कार्यक्रमले औपचारिक रूप लिँदै गर्दा देउजा वंश प्रतिष्ठानका सचिव मित्रबहादुर देउजाले प्रतिष्ठानले गरेका काम र क्रियाकलापका बारेमा जानकारी गराउनुभयो।
हामीले यो प्रतिवेदन तयारी पारेका छौँ। उद्घाटनपछि सबैको हातमा एक एकपट्टि दिनेछौँ र हाम्रो जिल्ला समितिहरूमा जो यहाँ आउनु भएको छैन हाम्रो सबैको घरमा पुर्याउने योजना बनाएका छौँ हामीले। र अहिले म यो उद्घाटन सत्रमा संक्षिप्तमा थोरै कुराहरू जानकारी गराउन गइरहेको छु। अहिले हामीले अहिले थोरै इतिहासको कुरा गऱ्यौँ, अलिअलि मात्रै बताएको छ, त्यसलाई धेरै गहिराइमा जानुपर्ने आवश्यकता हुनसक्छ। 23 वर्ष 2054 सालको भदौको कृष्ण अष्टमीको दिनदेखि सुरु गरेको खोज अभियान, अहिले बालदेवीले भावुक त भएर कुरा गर्नुभयो। त्यो खोज अभियानको क्रममा सूर्यसिंह देउजा र हरिशरण देउजा, सूर्यसिंह देउजा भक्तपुर, हरिशरण देउजा काभ्रे नालाको एउटै बसमा काठमाडौँबाट यात्रा गर्ने क्रममा परिचय गर्दाखेरि म फलानु देउजा नालामा बस्छु, म सूर्यसिंह देउजा शिक्षण अस्पतालमा काम गर्छु, म गृह मन्त्रालयमा काम गर्छु भन्ने कुरा भएपछि हामी यहीँ भक्तपुर र नालाको बिचमा नै परिचय रहन्छ। अब हामीले खोज्नुपर्छ भनेर सुरुवात गरेर भक्तपुरको एउटा सानो पिपलको बोटमा जम्मा भएर सुरु गरेको अभियान आज हामी कहाँ पुगेका छौँ भनेर संक्षिप्तमा जानकारी गर्न गइरहेको छु। आज हामी त्यो खोज अभियानको 11औँ साधारण सभाको अधिवेशन गर्न गइरहेका छौँ।
पाख्रिवास नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष गोपाल राज थापाले देशभरका देउजाहरूलाई स्वागत गर्न पाउँदा आफू निकै नै हर्षित भएको बताउनुभयो।
तपाईहरूले हामी यहाँ शुभकामना दिने क्रममा हामी केही लिन पनि आएका छौँ, हामी केही सिक्न आएका छौँ। हामी एउटा म छेत्रीको एउटा छेत्रीत्वको कुराहरू, त्यसमा देउजा छेत्रीहरूले आफ्नो बसोबासको वंशजहरूको खोज तलास गरी यत्रो मेहनत गरी आज हामी देशभरि छरिएर रहेका दाजुभाइ दिदीबहिनीहरू आफ्ना बन्धुहरूको एउटा सङ्घालोको रूपमा तपाईँहरू एउटा सङ्गठित रूपमा आफ्नो वंश बनाउन, वंश प्रतिष्ठान बनाउन सफल हुनुभएको छ। र खास गरिकन यो 11औं अधिवेशन यो पाख्रिवास नगरपालिकाको वडा नम्बर 5 डडुवामा जुन गर्ने निर्णय गर्नुभयो, हामी अत्यन्तै खुसी भएका छौँ। तपाईहरूसँग आज यसरी भेट्न पाउँदा र यहाँ सुरुवातमा देउजाहरूको वासस्थानको रूपमा यो डडुवा जुन आज हामी यहाँ बसिराखेका छौँ, यसलाई डडुवा भनेर चिनिने यो ठाउँमा देउजाहरू यो धेरै वर्ष पहिलेदेखि देउजा इतिहास यहाँ छ। जब कि आज हामी देउजे कुलो स्वर्ण जयन्तीको रूपमा मनाइराखेका पनि छौँ। यहाँ यो देउजे कुलो स्वर्ण जयन्ती बनाउँदा स्वर्ण जयन्ती भनेको जम्मा 100 वर्षपछि हुन्छ भने त्यस्तो शुभ अवसर भनेपछि यो ठाउँ उर्वरा रूपमा, उर्वरा भूमि, यहाँ खेतीयोग्य जमिन भएकोले देउजा जो यहाँ रहनुभएको छ, अहिले जागिर अन्य खोज तलासमा धेरै टाढा जानु भए पनि यसलाई आफ्नो पूर्वस्थल मानेर कसैले बसै जाने हिम्मत गर्नु भएन, किनभने यहाँनिर उत्पादन राम्रो हुन्छ र सङ्गठित रूपमा देउजाहरूको राम्रो पहिचान दिन सक्नुभएको छ र आफू स्वाभिमान रूपमा यो घोर्नी खर्कको साबिक गाविस रहँदा यो 4 नम्बर थियो। उहाँहरू नेतृत्व पनि राजनीतिक ढङ्गमा गरिरहनुहुन्थ्यो र उहाँहरू सफल व्यक्तित्वको रूपमा यहाँ देउजा बन्धुहरू रहनुभएको छ। उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु।
कार्यक्रममा भाषणहरू चलिरहेकै थिए। यसै बीचमा केही रौनकता थपिने माहौल देखियो। श्यामबहादुर देउजा लगायतका समूहले देउजा वंश र देउजाहरूको इतिहासमा आधारित रहेर भजन र नृत्य प्रदर्शन गर्नुभयो।
जय नारायण। सुरेशले सुन्नु भएछ हरिशरणका कुरा, अगुवा भई वंश खोज्ने काम गरौँ पुरा। नारायण भएछ सल्लाह, नारायण भएछ सल्लाह, हरे राम भएछ सल्लाह, नारायण भएछ सल्लाह, हरे राम जुटे दुई भाइ वंश खोज्नलाई भएछ सल्लाह। नारायण जुटे दुई भाइ वंश खोज्नलाई भएछ सल्लाह। राम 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 नारायण हे राम हे राम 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 नारायण। सबको सहयोग लिई वंश खोजी अब गर्ने, देउजा वंश इतिहासको खाली पाना भर्ने। नारायण खोजी गर्न लाग्नु भयो लिखत प्रमाण पनि, जानुभयो रुवा खोला डडेलधुरा अनि।
राम राम।
नारायण पहिचान खोज्नलाई नारायण पहिचान खोज्नलाई नारायण भएछ सल्लाह, हरे राम भएछ सल्लाह, नारायण भएछ सल्लाह, हरे राम जुटे दुई भाइ वंश खोज्नलाई भएछ सल्लाह।
राम राम।
नारायण जुटे दुई भाइ वंश खोज्नलाई भएछ सल्लाह। राम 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 नारायण हे राम हे राम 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 नारायण। सबको सहयोग लिई वंश खोजी अब गर्ने, देउजा वंश इतिहासको खाली पाना भर्ने। नारायण खोजी गर्न लाग्नु भयो लिखत प्रमाण पनि, जानुभयो रुवा खोला डडेलधुरा अनि।
राम राम।
नारायण पहिचान खोज्नलाई नारायण पहिचान खोज्नलाई हे राम हे राम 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 नारायण।
राम राम।
उदय सिंह देउवा रहेछन् रुवा खोला बस्ने, उदय सिंह देउवा रहेछन् रुवा खोला बस्ने, उहाँ नै हो परिवारले भात गाउँ पस्ने। नारायण छोरा रहेछन् लाहाड सिंह पहाड सिंह भन्ने, सुरवीर ठकुरी रहेछन् राजाहरूले गन्ने।
राम राम।
नारायण नाम सुभाष चलेका नारायण, नाम सुभाष चलेका हरे
राम राम।
चलेका नारायण नाम सुभाष चलेका। हरे राउ सुरा छेत्री रहेछन्, सेना नायक भएछन्, नाम सुभाष चलेका। नारायण सुरा छेत्री रहेछन्, सेना नायक भएछन्, नाम सुभाष चलेका। राम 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 नारायण हे राम हे राम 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 नारायण। उदय सिंहका सन्तान हामी हुन गयौँ देउजा, बाट गाउँ पिपल टार दुईटा रहेछ मौजा। नारायण विश्वयुद्ध प्रथम दोस्रो लड्ने रहेछन् सुरा, नीति धर्म वीरगाथाले भरिएको पुरा। नारायण रहेछ इतिहास नारायण रहेछ इतिहास, रहेछ इतिहास नारायण रहेछ इतिहास। हरे राउ धर्म नीति भर्ने पापी दण्डित गर्ने रहेछ इतिहास। नारायण धर्म नीति भर्ने पापी दण्डित गर्ने रहेछ इतिहास। राम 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 नारायण हे राम हे राम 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 नारायण। इलाम झापा धनकुटा सुनसरी मोरङ उदयपुर बारा पर्सा सिरहा खोटाङ नारायण। भक्तपुर काठमाडौँ काभ्रे बलनचोक ललितपुर नुवाकोट सिन्धुपाल्चोक नारायण। गर्दैछु वर्णन नारायण गर्दैछु वर्णन, हरे राम गर्दैछु वर्णन नारायण गर्दैछु वर्णन। हरे राम देउजा भएको जिल्ला जानकारी मेला गर्दैछु वर्णन। नारायण देउजा भएको जिल्ला जानकारी मेला गर्दैछु वर्णन। राम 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 नारायण हे राम हे राम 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 नारायण। रामेछाप सिमुली गोर्खा चितवन नवलपुर लमजुङ कास्की तनहुँ मकवानपुर नारायण। पाल्पा सुर्खेत रूपन्देही दाङ बर्दिया दैलेख देउजा बस्ने 31 जिल्ला नाम भयो उल्लेख नारायण। जानकारी गराए नारायण जानकारी गराए, हरे राम जानकारी गराए हो नारायण जानकारी गराए। हरे राम सम्झना रस वर्णन गर्नुहोस् जानकारी गराए। नारायण सम्झना रस वर्णन गर्नुहोस् जानकारी गराए। राम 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 नारायण हे राम हे राम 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 नारायण। हास्य व्यङ्ग कलाकार फिल्मका हिरो कोही बन्धु समाजसेवी राजनीतिमा छिरो नारायण। उद्योग धन्दा खोलेका छन् गच्छे अनुसार टन्न निजामती कर्मचारी मन्त्रालयसम्म नारायण। आशीर्वाद पुर्खाको नारायण आशीर्वाद पुर्खाको, हरे राम आशीर्वाद पुर्खाको नारायण आशीर्वाद पुर्खाको। हरे राम ठाउँ ठाउँ गाछन् मनपति पाछन् आशीर्वाद पुर्खाको। नारायण ठाउँ ठाउँ गाछन् मनपति पाछन् आशीर्वाद पुर्खाको। राम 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 नारायण हे राम हे राम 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 नारायण। कोही बन्धु व्यवसायी छन्, कोही चित्रकारी, कोही राष्ट्र सेवका छन्, सैनिक प्रहरी। नारायण इमान्दारी वफादारी सदाचारी गुण, देउजाहरूको साझा लक्षण यस्तै हुन्छ सुन। नारायण वंश उज्यालो नारायण वंश उज्यालो, हरे राम वंश उज्यालो, नारायण वंश उज्यालो, हरे राम। अमृत रस भर्ने बस्यो मरी फुलमा, अमृत रस भर्ने बस्यो मरी फुलमा, राष्ट्र सेवा गर्ने सन्तान जन्मे कुलमा, वंश उज्यालो नारायण वंश उज्यालो, हरे राम। अमृत रस भर्ने मरी बस्यो फुलमा, राष्ट्र सेवा गर्ने सन्तान जन्मे कुलमा, वंश उज्यालो। राम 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 नारायण हे राम हे राम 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 नारायण। देशैभरका दाजुभाइको यो राष्ट्रिय भेला, वंश राम्रो देउजाहरूको वर्णन गर्नु होला। नारायण दुनियाँकै भलो गरौँ मौका पर्दाखेरि, भाइ बन्धुलाई साथ दिनुहोस् आवश्यकता हेरी। नारायण आशीर्वाद नारायण आशीर्वाद, हरे राम यही आशीर्वाद, नारायण आशीर्वाद, हरे राम। कुलले रक्षा गरौँ देउजा वंश बढौँ, यही आशीर्वाद। नारायण कुलले रक्षा गरौँ देउजा वंश बढौँ, यही भयो आशीर्वाद। राम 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 नारायण। धन्यवाद।
देउजाहरू आफैमा छरिएर रहेका देउजाहरूलाई परिचित गराउने कुरा, देउजाहरूले पुस्तैनी गर्दै आएका आफ्ना सुकर्महरूलाई परिचित गराउने र देउजाहरू मेची महाकाली जिल्ला हर जिल्लामा बसेका देउजाहरूलाई एउटै थलोमा एउटै मालामा गाँस्नको निम्ति हाम्रो यो चाहिँ देउजा वंश प्रतिष्ठानले जे गरिरहेको छ, तपाईँ हामी सबैको साथ र सहयोग पनि यससँग गाँसेका छौँ। तपाईँ हामी सबैले आफ्नो ठाउँबाट दियोमा तेल थप्ने जस्तो आफ्नो आस्था, आफ्नो विश्वास र आफ्नो सक्रियता थपेका पनि छौँ। अब हामीले, मलाई समय धेरै छैन, म थोरै मात्रै भन्छु कि हाम्रो देशको विकासको निम्ति, हाम्रा देशको चाहिँ जनताको आर्थिक, राजनैतिक, शैक्षिक सबै किसिम हिसाबले अगाडि जानको निम्ति निरन्तर रूपमा आफ्नो ठाउँमा जे सम्भव छ त्यो गर्दै आएको र हामी फर्केर हेरौँ, हाम्रो देउजाहरूले यो देशको राष्ट्रियताको रक्षा गर्नको निम्ति, यो देशको सीमाको रक्षा गर्नको निम्ति, यो माटोको रक्षा गर्नको निम्ति, पिता पुर्खाले बगाएको रगतको संरक्षणको निम्ति सेना भएर काम गरेका छन्। सेनाका विभिन्न ठाउँमा गौरवपूर्ण इतिहास निर्माण गरेका छन् हाम्रा चाहिँ पुर्खाहरूले। त्यस्तै गरेर यो देशको शान्ति सुरक्षामा विभिन्न प्रहरी निकायमा रहेर काम गर्नेहरू पनि हुनुहुन्छ। यो देशलाई विभिन्न ढङ्गले प्रशासनिक हिसाबले, अब प्रविधिको हिसाबमा विभिन्न ढङ्गले चाहिँ अगाडि गइरहेका छन्। हाम्रो वंशीय कुराकानी गरिरहँदा, जातको कुराकानी गरिरहँदा, थरका कुराकानी गरिरहँदा हामीले अरूको नमुना, अरूको लागि नमुनाको पनि चाहिँ रोल प्ले गर्नुपर्छ कि देउजाहरूले सबैलाई माया गर्छन्, सब राम्रो गर्छन् र नमुना पनि छन् भन्ने हिसाबले अरूसँगका राम्रा कुराहरूलाई सिक्ने र आफ्ना राम्रा कुराहरूलाई सिकाउने, सिङ्गो यो राष्ट्रमा रहेका जात जाति भाषा धर्म संस्कृति सबैको सम्मान, तिनको उत्थान र उन्नयनको निम्ति सबैको सम्मान गर्दै आफ्नो सम्मान र प्रतिष्ठा उठाउनको निम्ति हामी सबैले आफ्नो ठाउँमा कर्तव्यनिष्ठ ढङ्गले काम गरौँ र यो सम्मेलनको सफलताको कामना गर्छु। धन्यवाद।
कार्यक्रमको मध्याह्नतिर जीवनपरक र यथार्थपरक श्लोक गोविन्द बहादुर देउजाले वाचन गर्नुभयो।
हे भाइहरू हो, म भन्छु सबमा गर्नु सदा उन्नति। लेख्नु पढ्नु अति असल उमेरमा खेल्दै नखेल्नु रति। विद्या यही नरको छ रूप भरिलो, यही सम्झ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सहजै, सुध्रिन्छ भित्री मन। विद्या हो प्रदेशमा हित सखा, दरबारमा पुजिने। दानै गर्न भनेर हात बनिए बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो नस्वादका खातिर। यो चोला उपकार गर्न बनियो सिँगारमा के छ र। अल्छ्याई नलिनु, उगी नरहनु, निन्द्रा धेरै नलिनु। विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। अर्काको गर खुब मान मनितो, आफू नखोज्ने गर। विद्याले सुख भोग मिल्छ सहजै, सुध्रिन्छ भित्री मन। घर मेरो हिमाली खेतैमा सिमाली श्रीकृष्णजीको कुलो। बातचित त पनि बिस्तारै गरौँला, इज्जत भनेकै ठुलो।
देउजा वंशको खोज र अनुसन्धानमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे बापत रामहरि देउजालाई सम्मान गरियो। त्यस्तै ज्येष्ठ नागरिक सम्मानमा ज्येष्ठ नागरिक जगतबहादुर देउजा तथा लालकुमारी देउजालाई सम्मान गरियो। त्यसैगरी देउजा वंश इतिहास पुस्तक वितरण साथसाथै नयाँ वर्षको भित्ते पात्रो वितरण समेत भएको थियो। देउजा वंश प्रतिष्ठानको धनकुटाको पाख्रिवास 5 टडुवामा सम्पन्न साधारण सभाको 11औं अधिवेशनबाट केन्द्रीय कार्य समितिका लागि सर्वसम्मत निर्वाचित पदाधिकारीहरूको तथा सदस्यहरूको नावली यस प्रकार रहेको छ। अध्यक्ष हरिशरण देउजा काभ्रेपलाञ्चोक, उपाध्यक्ष द्वय पदमबहादुर देउजा र गोपाल देउजा सिन्धुपाल्चोक र मोरङ, सचिव मित्रबहादुर देउजा सिन्धुपाल्चोक, कोषाध्यक्ष पुरुषोत्तम देउजा भक्तपुर, सहसचिव दीपक देउजा भक्तपुर, सदस्यहरू लोकबहादुर देउजा सिन्धुपाल्चोक, रामबहादुर रामहरि देउजा धनकुटा, गणेशबहादुर रमेश देउजा झापा, तारा देउजा भक्तपुर, बुद्धिबहादुर देउजा नवलपुर, घनश्याम देउजा भक्तपुर, चन्द्रबहादुर घिमिरे देउजा सुनसरी, सरिता देउजा लमजुङ र दिलबहादुर देउजा खोटाङ रहनुभएको छ। बन्द सत्रको कार्यक्रममा पुनः मित्रबहादुर देउजाले देउजा वंश प्रतिष्ठानले गरेका क्रियाकलापहरू, भइआएका कामहरू, चुनौती, समस्याहरू र अगाडि कसरी बढ्न सकिन्छ भन्ने योजनाको खाका प्रस्तुत गर्नुभयो।
हामीले विक्रम सम्वत 2054 सालमा गरे पश्चात देउजा वंशको खोजी प्रारम्भ गरियो। यस क्रममा काश्यप क्षेत्रीय देउजा वंशका हालसम्म प्राप्त जानकारी सूचना अनुसार 7 प्रदेशमा 6 प्रदेशमा 31 जिल्लामा बसोबास गरिरहेको पाइएको छ। हामी देउजाहरू देउवाबाट देउजा लेखिँदै आएको बेहोरा प्राप्त अभिलेखबाट हामीले प्रमाणित गरेका छौँ। हाम्रो अभिलेख भनेको यो हो, यसले त्यो कुरा बोल्छ। हामीले यसलाई इतिहासमा चाहिँ 10 वर्ष लगाएर बनाएको छौँ, यो यहाँले हेर्नु पनि पर्ने हुन्छ। 1 नम्बर प्रदेशमा इलाम, झापा, धनकुटा, मोरङ, सुनसरी, खोटाङ, उदयपुर, 2मा सिराहा, सप्तरी, बारा, बागमतीमा भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, रामेछाप, मकवानपुर, सिन्धुली र चितवन, गण्डकीमा लमजुङ, कास्की, तनहुँ, नवलपुर र गोर्खा, लुम्बिनी प्रदेशमा रुकुन्देही, पाल्पा, दाङ, बर्दिया, कर्णालीमा सुर्खेत र दैलेख, सुदूरपश्चिममा गनेलधुराको गान्धीधुरा गाउँपालिका वार्ड नम्बर 1 रुवा खोला उद्गम स्थान। हाम्रो यो चाहिँ इतिहासको कुरा रह्यो।
54 सालमा स्थापना भएको देउजा समाजलाई फराकिलो परिस्थितिमा लैजान लागि हामीले छलफल गर्दाखेरि त्यो देउजा समाज, देउजा सोसाइटीबाट अलि अध्ययन अनुसन्धान गर्न अलिक फराकिलो भर्न भन्ने आइसकेपछि हाम्रा विज्ञहरू, देउजाका विज्ञहरू बसेर छलफल गरेर 2 वर्षको छलफलपछि हामीले एउटा देउजा वंश प्रतिष्ठान बनाउँ, प्रतिष्ठान धेरै काम गर्न सक्छ भन्ने आएपछि हामीले 72 सालमा आएर देउजा वंश प्रतिष्ठान नामाकरण गऱ्यौँ र देउजा समाजका सबै श्री सम्पत्ति, त्यसका अभिलेखहरू सबै देउजा वंश प्रतिष्ठानमा हामीले हस्तान्तरण गरेका छौँ। त्यसरी हामीले सूची राखेका छौँ। अध्यक्ष महोदय, प्रतिनिधि तथा पर्यवेक्षकज्यूहरू, अब देउजा वंश प्रतिष्ठानले हालसम्म गरेका प्रमुख विवरणहरूको चाहिँ उल्लेख गर्न चाहन्छु। हामीले नवौँ अधिवेशन सम्पन्न गऱ्यौँ। नवौँ अधिवेशन चाहिँ 75 साल वैशाख 29 गते लमजुङ जिल्लाको विशेष गाउँपालिकाको त्यहाँ चाहिँ गाउँ सहरमा सम्पन्न गऱ्यौँ। त्यो चाहिँ एउटा माध्यमिक विद्यालयमा त्यहाँको सम्पन्न अधिवेशनले हरिशरण देउजाको अध्यक्षतामा त्यो 15 सदस्य समिति चयन गर्यो र हाम्रो विधानअनुसार 4 सदस्य थपेर हामी 19 सदस्य अहिले हाम्रो सदस्य छ। केन्द्रीय कार्य सल्लाहकार समिति छ, संरक्षक समिति रहेको छ। सचिवालय गठनको हामीले चाहिँ एउटा सचिवालय गठन गरेका छौँ। त्यसले चाहिँ नियमित काम कारबाही गरेर गर्ने गरेर त्यसमा अध्यक्ष, उपाध्यक्षहरू, सचिव, सहसचिव, कोषाध्यक्षको चाहिँ हामीले बनाएका छौँ। दसौँ अधिवेशन हामीले 2075 साल फाल्गुन 11 गते प्रदेश 1 झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 4 अन्डरलाइन होटलमा सम्पन्न गरेका थियौँ। त्यहाँ चाहिँ भव्य रूपमा हामीले सम्पन्न गरेका थियौँ। त्यसमा हाम्रो प्रदेश सदस्य, प्रमुख अतिथि, त्यही वडा सदस्य लगायतका विभिन्न वंशका, त्यहाँ चाहिँ यो कार्की क्षेत्री वंशको, खस आर्य क्षेत्री वंशको, सिटोला वंशको, अनि त्यसपछि गएर थुप्रै वंशकाले त्यहाँ हामीलाई शुभकामना आदान प्रदान दिनुभएको थियो। त्यसरी भव्य रूपमा हामीले सम्पन्न गरेका थियौँ। त्यहाँनिर हामीले सम्मान गर्ने काम गरेका थियौँ। र 11औँ साधारण सभाको अधिवेशन हामीले 76 साल चैतको अन्तिम हप्ता खोटाङ जिल्लामा गर्ने योजना बनाएका थियौँ, तर कोरोनाको कारणले गर्दाखेरि हामीले त्यसलाई स्थगित गऱ्यौँ। अब सल्लाहकार समिति गठन गरेका छौँ। मैले अहिले यहाँको नामावली सबै पढेर सुनाएँ, यहाँहरूको त्यहाँ नाम पनि हेर्न सक्नुहुन्छ, त्यो रह्यो। अब अहिलेसम्म हामीले कहाँ कहाँ अधिवेशन गऱ्यौँ त भन्दा हामीले अहिलेसम्म चाहिँ भक्तपुरमा 6वटा, सिन्धुपाल्चोकमा एउटा, काभ्रेपलाञ्चोकमा एउटा, लमजुङमा एउटा, झापामा एउटा गरी 10 पटक अधिवेशन सकेका छौँ। अहिले हामी खोटाङ जिल्लामा 11 अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। केन्द्रीय साधारण सभाको अधिवेशन भएको जिल्लाहरूमा चाहिँ हामीले पहिलो 55 सालमा गऱ्यौँ, दोस्रो 58 55 सालमा गरिसकेर त्यसले चाहिँ 11 सदस्य कृष्णबहादुर देउजाको अध्यक्षता समिति गठन गऱ्यौँ। दोस्रो साधारण सभा 58 सालमा वैशाखमा गऱ्यौँ, योगमान सिंह देउजाको अध्यक्षतामा समिति गठन गऱ्यौँ। तेस्रो 68 साल जेठ 21 गते सिन्धुपाल्चोकको तालामाराङ बजारमा सम्पन्न गऱ्यौँ। त्यसमा पनि योगमान सिंहको अध्यक्षतामा 14 सदस्य समिति गठन गऱ्यौँ। चौथो साधारण सभा हामीले 59 साल असोज 23 गते 13 गते काभ्रेपलाञ्चोकको बनेपामा सम्पन्न गऱ्यौँ। पाँचौँ साधारण सभा 71 साल भदौ 23 गते देउजा गाउँ भक्तपुरमा सम्पन्न गऱ्यौँ। त्यसले 19 सदस्य सुरेश सिंह देउजाको अध्यक्षतामा गठन गऱ्यौँ। र छैटौँ साधारण सभा हामीले 72 साल असोज 2 गते सूर्यविनायक नगरपालिका भक्तपुरमा सम्पन्न गऱ्यौँ। सातौँ अधिवेशन 73 भदौ 30 गते सम्पन्न गऱ्यौँ। र त्यति बेला 73बाट चाहिँ हामीले देउजा समाजबाट देउजा वंश प्रतिष्ठानको अधिवेशन गरेका थियौँ। र आठौँ साधारण सभा अधिवेशन 74 साल भाद्र 20 गते सूर्यविनायकमा सम्पन्न गऱ्यौँ। नौौँ साधारण सभा अधिवेशन 75 वैशाख 29 गते लमजुङमा सम्पन्न गऱ्यौँ। दसौँ साधारण सभा अधिवेशन चाहिँ हामीले झापामा गऱ्यौँ। नौौँ साधारण सभा अधिवेशनबाट हरिशरण देउजा अध्यक्षतामा चाहिँ हामीले कार्य समिति गठन गरेर अहिले हामी आइरहेका छौँ। र प्रदेश समिति, प्रदेश 1मा पहिला हामीले क्षेत्रीय समिति भनेर डम्बरबहादुर देउजाको अध्यक्षतामा गठन गरेर काम गर्दै आइरहेका थियौँ। र 75 सालमा आएपछि हामीले यो स्थानीय तह अथवा सरकारको संरचना 3 तह अनुसार हामीले त्यसलाई प्रदेश समितिमा रूपान्तरण गऱ्यौँ। अहिले मानबहादुर देउजा अध्यक्षतामा प्रदेश समिति रहेको छ। कार्ययोजना, हामीले कार्ययोजना चाहिँ 1 वर्ष 3 वर्ष बनाएका छौँ। त्यो कार्ययोजना अघिल्लो उसमा नि हामीले राखेका छौँ। त्यसमा चाहिँ भएका प्रगतिको अहिले यहाँले बुकमा हेर्न सक्नुहुन्छ। अनि प्रतीक चिन्ह हामीले वंशको प्रतीक चिन्ह वितरण गरेर छापेर बाँडेका छौँ र पात्र हरेक वर्ष छापेर बाँड्ने गरेको छ। र शुभकामना आदान प्रदान हामीले अहिलेसम्म दुईवटा गऱ्यौँ, एउटा दसैँको सन्दर्भमा यो अवधिभर र 50 साल चैत 28 गते 76को पात्र वितरण र शुभकामना आदान प्रदान कार्यक्रम योगमान सिंह देउजाको प्रमुख आतिथ्यमा हामीले चाहिँ सूर्यविनायक नगरपालिकामा चाहिँ राधे राधे भन्नेको पत्र भित्रपट्टिको हलमा हामीले सम्पन्न गरेका थियौँ। वंशीय दिवस, यो दिवस खोजको सन्दर्भमा चाहिँ इन्द्रजात्राको दिन हामीले वंशीय दिवस मनाउने गरेका छौँ। म थोरै दोहोऱ्याउँछु। देउजा वंशहरूको देशभरि रहेका जनसङ्ख्या विवरण सङ्कलन गर्ने क्रममा योजना थियो, फारम भरी पठाएको र कतिपय फारमहरू समय उपलब्ध हुन सकेन विविध कारणले, कतिपय ढिलो उपलब्धि भयो।
कतिपय फारम उहीँ छ, हामीले तथ्याङ्क मात्रै समरी तथ्याङ्क अहिले हामीलाई चाहिने समरी मात्रै लिनुहोस् भनेर लिएका छौँ। त्यसरी हेर्दाखेरि 77 साल चैत 11 गतेसम्ममा हामीलाई प्राप्त विवरण अनुसार हामी 31 जिल्लामध्ये 28 जिल्ला र 28 जिल्लाका 61 गाउँ तथा नगरपालिका 97 वडाभित्र 625 घरधुरी, त्यसमा महिला 1652 र पुरुष 1696 गरी 3348 जना अहिले हामी छौँ। म के भन्न चाहन्छु भन्दा अब यहाँ सम्पूर्ण यहाँ आउनुभएका तपाईँहरूले सबैले सहयोग गरेर हरेक जिल्ला समितिलाई सहयोग गरेर त्यो फारमहरूलाई व्यवस्थित ढङ्गले भरिदिनुपर्छ। त्यो फारमको आधारमा हामी आउने वर्ष स्मारिका निकाल्न पर्छ भन्नेमा छौँ। 2 वर्षभित्र विश्लेषण गरेर त्यहाँ केही पनि नछोड, त्यहाँ फारममा सबै छ, परिवारमा कतिजना छ, पेसा के छ, अध्ययन के छ, कहाँ कहाँ हुनुहुन्छ, सबै छ। त्यो यहाँले भरिदिनु पर्ने हुन्छ। त्यो गर्न मैले अनुरोध गर्न चाहेँ। त्यसै गरी अब अहिले काम गर्दाको सन्दर्भमा हामीलाई के चुनौतीहरू छ म समस्या राख्न चाहन्छु। एउटा चुनौती भनेको नियमित रूपमा हामीले केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय, जिल्लासम्म सम्झना गर्न सकेका छैनौँ, नियमित मिटिङ बस्न सकेका छैन, जिल्लाको अध्यक्षलाई कहिलेकाहीँ कन्ट्याक्ट हुन सक्दैन, फोन स्विच अफ हुन्छ, मेसेज पठाएर कन्ट्याक्ट हुँदैन, फेरि कन्ट्याक्ट आउनुहुन्छ। अनि अब भन्दाखेरि पनि अलिक कुरालाई गर्नुपर्ने अवस्था छ। क्षेत्रीय समिति एउटा सक्रिय छ, हामी दुईवटा क्षेत्र बन्नु सक्छौँ, अब गण्डकी र बागमती बन्न सक्ने अवस्था छ, तर हामी भेला गर्न सकिरहेको छैन, क्षेत्रीय समिति बन्न सकिरहेको छैन, त्यो बन्नु पनि हाम्रो चुनौती छ। त्यसपछि वंशावली सम्बन्धी थप खोज अनुसन्धान गर्नुपर्ने छ। अब हामीले यहाँ लेखेको मध्ये त कति पुस्ता भइस कति पऱ्यो भन्दा, जस्तै मैले यहाँ धेरै सोध्नुभयो हिजो पनि, म 11 परेँ भनेपछि 11 परेँ दाजु अथवा भाइ भन्नु पऱ्यो, 12 परेले मलाई काका भन्नु पऱ्यो। तर कसरी हो त भने लगभग धेरै भइसकेको छ। अब हामीले अब 5-7 महिना समय दिनु सक्दाखेरि त्यो चाहिँ अहिले भएका 625 घरधुरीभित्रका 3300 जनसङ्ख्या आएको छ, हामीलाई लाग्छ 4000 बढी होला भन्ने गेस छ। हाम्रो सबै आइसक्यो भने त्यो जनसङ्ख्याभित्र को कतिजना पर्छ भन्ने निकाल्नु पर्ने छ। त्यसभन्दा यहाँहरूले त्यो फारम सपोर्ट गर्नुहुन्छ, त्यो हामी निकाल्छौँ। त्यो एउटा गर्ने चाहिँ हामीले चुनौती यो कार्यकालमा गर्ने भनेको एक वर्ष चाहिँ यो कोरोना कारणले गर्दा हामीले गर्न सकेनौँ, त्यो हामी क्षमा माग्न चाहन्छौँ। यो हाम्रो चुनौती छ। र हामीले आगामी 2078 देखि 80 सम्मको प्रस्तावित कार्यक्रममा यो तय गरेका छौँ। त्यो कार्यक्रम त्यहाँ बन्छ, यहाँले हेर्नुहोला, म त्यो पढेर समय खेर फाल्न चाहन्न। त्यो हाम्रा केन्द्रीय समितिका पदाधिकारीजीहरू, क्षेत्रीय समितिका पदाधिकारीहरू र जिल्ला समितिले हेरेर आफ्नो आफ्नो ठाउँमा त्यसलाई योजना बनाउनु पर्ने हुन्छ। एक वर्ष र 3 वर्ष कार्यक्रम छ। यति भनेर अब
यसरी नै देउजा वंश प्रतिष्ठानको 11औं अधिवेशन समापन भयो। त्यस पश्चात हामीले उपस्थित महानुभावहरूलाई कार्यक्रम कस्तो रह्यो भनी प्रश्न गरेका थियौँ।
एकदम सुसम्पन्न, एकदम राम्रो भयो भाइ, आज कार्यक्रम धेरै राम्रो।
आजको उत्कृष्ट भएको हो?
उत्कृष्ट, उत्कृष्ट, उत्कृष्ट। आजको कार्यक्रम राम्रो
हामीलाई त्यस्तो लाग्यो, अब भाइहरूलाई कस्तो लाग्यो?
हामीले त त्यसै पनि अब आयोजकलाई त राम्रो लाग्नु परिहाल्यो है।
देशभरका बन्धु बान्धवहरू कुनै पनि जिल्लाका प्रतिनिधि नछुटिकन भेला भएर आफ्नो इतिहासलाई चाहिँ भनौँ एकै ठाउँमा बताउन पाउँदा र अरूलाई सम्झना दिलाउन पाउँदा यहाँभन्दा उत्कृष्ट सुनौलो अवसरको दिन इतिहासमा कहिले बन्ला, भोलि पनि यस्ता दिन आउन् भन्ने इच्छा र चाहना चाहिँ छ। तर आजको कार्यक्रम उत्कृष्ट छ।
नयाँ घर बनाएको यो पनि देउजाको रामहरिको घर हेर्न आइज यहाँ। श्यामेको घर यतापट्टि पर्छ, गङ्गेको घर देखिएको यही हो। रातो पनि हो देउजा, रातो पनि हो, छैन एउटा माइलाको छ नि त्यहाँ तलतिर, एउटा उसको घर चाहिँ कस्तो छ नि, हात यसो बाङ्गो बाङ्गो छ, उसको घर हो त्यो तल्लो। यो कान्छाको जेठाको घर अघि चाहिँ हामी तर तँ तलबाट आइस, हामी चाहिँ त्यताबाट आएको।
माथि छिरेर आउनु सबैभन्दा नि डडुवा गाउँ भन्छ, के भनेको
यो डडुवा भनेको भस्मे लाएर डढेलो लाए अघि त्यही डडुवा भने अरू केही होइन। यो
के हो ठुलो बुवा नाम डडुवा कसरी भयो त नि हाम्रो?
यो डडुवाको त उहिले मान्छेहरू सुके मास लागेर रोग लागेर यहाँ एकपल्ट भरमा टुट भएर मान्छे मरेर खाली भएर भरिएको।
यो डडुवा अनि देउजा आइसकेपछिको नाम हो कि आउनुभन्दा अगाडिको नाम हो? त्यहाँभन्दा अगाडिदेखि हो। हाम्रो बन्धु कुन ठाउँबाट आउनुभयो?
मोरङबाट।
मोरङ कुन ठाउँ हजुरको? गछियाबाट? गछियाबाट एक्लै आउनुभयो कि?
म एक्लै हो गछियाबाट।
ए, अनि कति घर हुनुहुन्छ गछियामा तपाईँहरू देउजा?
म त गछियामा त एउटै हो, अनि हजुर यतापट्टि हुनुहुन्छ अर्को। गछियामा त एउटा दुलारीमा हुनुहुन्छ अर्को हजुरबा, अनि सलकपुरमा हुनुहुन्छ।
ए, अनि आजको कार्यक्रम कस्तो लाग्यो?
एकदम ठिक छ।
यहाँभन्दा अघिल्लो सम्मेलनमा सहभागी हुनुभएको थियो?
म भएको छैन, म फर्स्ट टाइम हो।
पहिलोचोटि हो। इतिहासको बारेमा कतिको जानकारी थियो तपाईँलाई?
त्यस्तो थाहा छैन, त्यही भएर इन्ट्रेस्टिङ भएर आएको मैले।
थाहा थिएन होइन? आज रमाइलो लाग्यो जस्तो छ। धन्यवाद। कार्यक्रम नाचगानसहित रमाइलो र भव्य तरिकाले सफल र समापन भयो।